हेलो एभ्रिवान, जय मसीह सबैजनालाई। म जय मसीह भन्न चाहन्छु। हजुरहरूलाई ठिक होला, सन्चै होला प्रभुमा। अहिले धन्यवाद होस् मेरो परमेश्वरलाई। आज मेरो नानीहरू घरमा थिएनन्, कहीँ घुम्न गएका छन् आफ्नो फुजैको घरमा होइन। र अहिले म खानाहरू तयार गरिरहेकी छु। मेरो घरमा अहिले काम म आफै आफ गरिरहेकी छु। त नानीहरू नहुँदा मलाई सुनै लागिरहेको छ होइन। आफ्नो घर परिवारको मान्छेहरू टाढा हुँदाखेरि एकदम सुन्नै लाग्दो रहेछ। अहिले हेर्नुहोस्, अहिले मैले खानाहरू बनाइरहेकी छु। आज मैले मेरो अब म पाहुनाहरूको लागि, गेस्टहरूको लागि फेरि म यहाँ खाना तयार गर्दैछु। अब खाना तयार छ, यहाँ पनि खाना तयार छ। यसमा म भात बनाएकी छु। यसमा अब यहाँ मेरो दुई थरी सब्जीहरू म तयार गरेँ। अब मेरो यहाँ चाय उब्लिरहेको छ, त्यो र म चाय पनि पिन्छु। हजुरहरू पनि रहनुहोला भन्न चाहन्छु मेरो भिडियोमा। मेरो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। म आशा छेत्री बनिरहनुहोला सधैँ भन्न चाहन्छु। अहिले चाय पनि डढिसकेको छ। अब म मेरो काम पुरै खतम। अब गेस्ट आउनको लागि म रेडी भएर बसेको छु। म नानीहरू आउँछन् त फेरि पनि तपाईँहरू बनिरहनुहोला। अहिले आउँदैछन् बाटोमा उनीहरू। र मेरो जो खाना हो तयार गर्दैछु, किन भन्दाखेरि मेरो काम हो खाना तयार गरेर राख्ने। र अब हेर्नुहोस्, अब म चाय पिन्छु, थोरै चाय पिन्छु। अनि मेरो फेभरेट गिलास यो हो। मलाई अरू गिलास मन पर्दैन त्यति, मलाई सिसाकै गिलास मनपर्छ। अनि म पहिला पिएको थिएँ चाय। ल अब म चाय पिएर हजुरसँग कुरा गर्ने है, बनिरहनुहोला है भन्न चाहन्छु। जहाँबाट पनि हजुरहरूले हेर्नुहुन्छ हजुरलाई स्वागत छ, स्वागत भन्न चाहन्छु। एउटा गेस्ट आइसक्यो, देख्नुहोस्, ऊ उहाँ पारी घन्टी टङ्ग पारेर उता लुकेको ऊ। यतिखेर किन गरेको? होइन होइन, आउनु भनेको कति भयो टाइम? मेरो बुढाले न लेट गर्नेको जहाँ गए पनि। के गर्नु खै, के गर्नु? त्यही भएर त बुढाबुढीको सधैँ लडाइँ पर्छ नि मान्छेको, यही हो के, बुढाले भन्यो नमानेर के। सो हजुरहरूलाई स्वागत छ, आउनुहोस् भन्न चाहन्छु। अहिले अरू अरू गेस्ट पनि आउँदैछन्। यो घरको गेस्ट हो, हेर्नुहोस्, घरको गेस्ट। परको गेस्ट कहिले आउने थाहा छैन। सो यो बुढा घरमा आएर मलाई थोरै डिस्टर्ब भयो के, तपाईँहरूसँग कुरा गर्दा गर्दै। मजाले कुरा गर्न लागेको थिएँ हजुरसँग, बुढा घरमा आइदियो फेरि डिस्टर्ब गर्न। चाय पिउनुहोस्, स्वागत हजुरहरूलाई चाय, मेरो चायमा हजुरहरूलाई welcome, स्वागत भन्न चाहन्छु। म आशा छेत्री, सधैँ बनिरहनु होला, टाढा नहुनु होला मसित। परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु यो चायमा हजुरले शक्ति डाल्नुहोस्, हजुरले छुनुहोस् यस चायलाई, हजुरले पवित्र शुद्ध गर्नुहोस्। येशूको लहु लगाउँदछु, येशू तपाईँको नाममा यो चाय पवित्र गर्नुहोस्। हामीले पिन्छौँ। हजुरलाई धन्यवाद, हामीलाई पिउन दिनुभएको छ, हजुरहरूले हामीलाई खिलाउनु भएको छ, पिलाउनु भएको छ। परमेश्वर हजुरलाई धन्यवाद होस्। अहिले मेरो काम घरमा चलिरहेको छ। अब मैले पुरा काम गरेँ। अब मेरो काम के छ, चक्कु लिएर जाँदैछु। यो चक्कु लगाएर म कहाँ जाँदैछु?
तिमीहरूलाई बोलेको
ल हेर्नुहोस्, यो बुढा हो मेरो, कतिखेर नै के भनौँ खै। जय मसीह भन्न चाहन्छु सबैजनालाई, welcome, स्वागत। मेरो सब्जी मैले भात्न लागिरहेकी छु, तोड्न लागिरहेकी छु। आउनुहोस् मेरो साथमा तोड्न।
यहाँ छ हेर्नु, यता हेर्नु कति छ। यो घरमा फलेको के, आफ्नो गमलामा फलेको हेर्नु ए। अनि सो हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा बनिरहनुहोला। म परमेश्वरको दासी हो। परमेश्वरको दासी हुनेको नातोमा म हजुरलाई जय मसीह भन्न चाहन्छु। Welcome छ हजुरलाई धेरै, र मेरो भिडियोमा हजुर सधैँ बनिरहनुहोला। र म हजुरको निम्ति, हजुरहरूको निम्ति प्रार्थना गरिदिनेछु हजुरहरूलाई, र हजुरहरूले पनि मेरो निम्ति, मेरो परिवारको निम्ति प्रार्थना गर्न नभुल्नुहोला। र जति जति दिन नजिक छन् उति उति दिनहरू नराम्रा पनि छन् हैन। त्यस कारणले गर्दाखेरि दिनहरू भागिरहेको छ, समय थोरै छ, दिन भागिरहेको छ र समय थोरै छ, दिनहरू नराम्रा छन्। त्यसगरी जति पनि समय भागिएको छ नि, त्यो आउने दिनहरू पनि धेरै नराम्राहरू छन्। परमेश्वरले भन्नुभएको छ, तिमीहरू तयार भएर बस, तिमीहरू तयार भएर बस, म भर्खरै आए पनि तिमी उठेर जाने योग्यको बन। हो, परमेश्वर येशूले के भन्नुभएको छ, तिमी बनिरह र तिमी भर्खरै, म भर्खरै आए पनि तिमी उठेर जाने योग्यको बन्नुपर्छ। हामी कस्तो हुनुपर्छ भने परमेश्वर भर्खरै आउनुभयो भने पनि, परमेश्वरको भर्खरै ऱ्याप्चर भयो भने पनि हामी उठेर उहाँको साथमा हामी जाने योग्यको बन्नुपर्छ। परमेश्वरले यही भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि समय धेरै थोरै छ। यो समयलाई हामीले खेर फाल्यौँ भने हामी परमेश्वरमा पछाडि पछाडि हुन्छौँ होइन। परमेश्वरको राज्यमा जानको लागि साँघुरो बाटो छ होइन। अनि संसारको बाटोमा र ऊ गलत बाटोमा जानको लागि ठुलो बाटो छ, अनि परमेश्वरको राज्यमा जानको लागि साँघुरो बाटो छ होइन। पातलो बाटो, साँघुरो बाटो हामीले पार गर्नुपर्छ। परमेश्वरको राज्यमा जान कठिन छ होइन। किन भन्दाखेरि हामीले सबै कुरामा ध्यान दिनुपर्छ अनि हामी होसियार रहनुपर्छ। सानो सानो कुरामा, हामी बोल्नमा, चल्नमा, हामी हर चिजमा। त्यसै त हामी परमेश्वरको पास जान सकिन्न। त्यही भएर हामी के गर्नुपर्छ भन्दा हामी परिपक्व भएर बस्नुपर्छ परमेश्वरको आज्ञा पालना गरेर। त्यसै गरी नरकमा जानको लागि के गर्नुपर्छ? केही गर्नु पर्दैन। गाली बके भइहाल्यो, नराम्रा गालीहरू मान्छेलाई भने भइहाल्यो, नराम्रा काम गरे भइहाल्यो। होसियार रहनुहोस्। सबैजना मान्छेहरूलाई, देश विदेशका सबै मान्छेहरूलाई के परमेश्वरले बनाउनु भयो, उहाँले रच्नुभयो। मानिसहरूले परमेश्वरको आज्ञालाई नमानेर गलत बाटोमा हिँडिरहेका छन् र उनीहरूले धेरै पूजा गर्छन्, तर पूजा गरेर उनीहरूलाई केही फाइदा छैन। उनीहरू अरू शैतानको भागी भइरहेका छन् उनीहरू होइन। त्यसै गरी हजुरहरू बनिरहनुहोला भन्न चाहन्छु। म आशा छेत्री, मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। हेर्नुहोस्, म काम गर्दै हजुरलाई भन्दै गरेको छु होइन। यो मेरो भनाइ, यो मेरो हजुरलाई जो कुराहरू मैले भनिरहेको छु नि, तर यो खेर जाने छैन, पक्कै भन्न चाहन्छु। परमेश्वरले हजुरलाई, हजुरको परिवारलाई धेरै आशीर्वाद दिनुभएको होस्, यही भन्न चाहन्छु। यदि हजुर हस्पिटलमा हुनुहुन्छ, यदि हजुरहरू जेलमा हुनुहुन्छ भने परमेश्वरलाई ग्रहण गर्नुहोस्। हजुर जेलबाट छुटकारा पाउनेछ। हस्पिटलबाट हजुर बिमारी, जति बिमारी हुनुहुन्छ हजुरले छुटकारा पाउनुहुनेछ। उहाँ प्रभुलाई मान्नुहोस्, पुकार्नुहोस्, हजुरको सबै समस्याहरूलाई दूर गर्नुहुन्छ होइन। जहाँबाट पनि अहिले कि मान्छेले भन्छन् कि हामीले त पूजा गरेका छौँ, हाम्रै राम्रो छ भन्छन् होइन। हो, तपाईँहरूलाई त तपाईँहरूको राम्रो लाग्ला होइन, तर हजुरलाई त्यो आउने उस सङ्कटको दिनमा येशू नै पुकार्नु पर्नेछ हजुरहरूले पनि। किन भन्दा येशू मसीह तपाईँको हाम्रो लागि आउनुभएको हो। परमेश्वरलाई मन नपर्ने काम के हो भन्दा उहाँलाई मन नपर्ने काम धेरै मनुष्यले मूर्ति पूजा गरेको कारणले मूर्ति पूजा गरेको परमेश्वरलाई मन पर्दैन। अनि आज्ञा पालनाहरू त धेरै छन् उहाँलाई मन नपर्ने कामहरू, फेरि बताउनेछु। अहिले हो सक्छ मेरो भिडियो लामो हुन सक्छ, त्यस कारणले गर्दाखेरि सो अहिले सब्जी भाँच्ने मेरो जो अहिले काम चलिरहेको छ, म चाय पनि पिउँदैछु, आउनुहोस् चाय पिउने। चिप्स हो, हेर्नुहोस् है हजुरले, यो के भन्छन्, यो इन्डियामा बनाएको सिन्की हो, यो घरमै छतमा मतलब बनाएको। अनि कस्तो छ पत्ता नै, अब मेरो दिदीले पठाउनु भएको रे। अनि यहाँ छ के हो रे यो चाउमिन, चाउमिन पठाउनु भनेको थिएँ होइन, यो चाउमिन हेर्नु, दिदीले पठाउनु भएको चाउमिन हो यो चाउमिन। अनि पछि यो के हो रे, आज मेरो बुढाको मेरो बडी मेरो ठुलो दिदीको चाहिँ घरमा गइरहेको थियो। उहाँ मेरो ठुली दिदीको घर इन्डियाको सोनीपत भन्ने ठाउँमा हो होइन। त्यस कारणले गर्दाखेरि उहाँ गएर आउनुभयो। मेरो पूजा दिदीलाई पनि लिउन जानुभएको थियो होइन, उहीँ जानुभएको थियो। सो उहाँ मेरो दिदीले पठाउनु भएको पाउर हेर्नुहोस्, फिङ्गरहरू त्यो मतलब फास्टफुडको दोकान राख्नुहुन्छ होइन, त्यस कारणले फिङ्गरहरू चिप्स पठाउनु भएको छ। सो यसलाई पनि हामीले खानेछौँ। चटनी छ, चाउमिन छ, यसलाई म घरमै बनाउँछु होइन, घरमा बनाएकै राम्रो हुन्छ होइन, बाहिर किनेको भन्दा। यो सिन्की हो। सो कस्तो छ मलाई थाहा छैन। हालेलुया। जो छ होइन, जो छ उसीमा हामी खुस रहनुपर्छ। मतलब हामीले के अरूको कुराहरूमा अरू चिजमा हामीले ध्यान गऱ्यौँ भने, अरूको हरेक अरूको चिजमा हामीले लालच चाहिँ गऱ्यौँ भने न, फेरि हाम्रो लालच चाहिँ परमेश्वरलाई मन पर्दैन। जो छ परमेश्वरले भन्छ, जो छ तिमीसँग उसैमा खुस रह। साँच्चै हो, परमेश्वरले जो दिनुहुन्छ हामी उसैमा खुस रहने होइन। आफ्ना छोरा छन्, परमेश्वरले छोरी दिनुभयो, छोरी छोरीमा खुस रह। छोरा छोरा दिनुभयो परमेश्वरले, छोरा छोरामा खुस रहनुपर्छ होइन। जो चिज हामीलाई परमेश्वरले दिनु उसमा खुस रहनुपर्छ। अनि म धेरै कुराहरू हजुरले बताउनु त छ, तर समयले बताइरहेको छ, समयले अहिले मलाई पनि धेरै लेट भइरहेको छ। तर मैले सब्जी बनाउन लागिरहेको छु। फेरि अहिले मेरा गेस्टहरू आउँदैछन्, म तपाईँहरूलाई देखाउने छु मेरा नानीहरूले आएर कसो गर्छन्। 4 दिन भयो यहाँबाट हिँडेको। अहिले आमा हुँदा आमा नहुँदा कस्तो हुन्छ बच्चाहरूलाई तब थाहा हुन्छ कि। फेरि म त्यस कारणले म तयार छु। सो मेरो सब्जीहरू म छिट्टै बनाउने छु भन्न चाहन्छु। हजुरहरूलाई बताउनु र हजुरसँग धेरै कुरा गर्ने त धेरै इच्छा छ, तर अब लामो समय भएको हुँदाखेरि मेरो समय लामो भएको हुन्छ, हजुरहरूलाई पनि बोर लाग्ला हेर्दा हेर्दै। तर बोर नमान्नु, पक्कै बोर नमान्नु, पक्कै हजुरलाई परमेश्वरले आशिष दिनुहुनेछ होइन, बोर मान्नु हुँदैन। त्यस कारणले गर्दाखेरि हेर्नुहोला, बनिरहनु होला भन्छु। जति टाढा भए पनि हामी नजिक हुन सकिन्छ कि। हामी परमेश्वरका छोरा हौँ, हामी परमेश्वरका छोरी हौँ। परमेश्वरको छोराछोरी जति टाढा भए नजिक हुन्छ। सो हजुरहरूलाई धन्यवाद मेरो भिडियोमा बन्नुभएकोमा, हेर्नुभएकोमा। सो मैले इन्डियामा छु होइन, म इन्डियाको दिल्लीमा छु। बन्नुहोला, साह्रै दिल्लीका कुराहरू पनि म देखाउने छु, दिल्लीको कुराहरूमा पनि मैले भन्ने छु, कता हो म एरिया पनि देखाउने छु हजुरहरूलाई। सो बन्नुहोला। र हामी यहीँ चर्चमा जान्छौँ, हामी नजिक हो, धेरै टाढा छैन। म हिन्दी चर्चमै जान्छु, त्यस कारणले मलाई हिन्दी आउँछ। नेपालीभन्दा मलाई हिन्दीको प्रार्थनामा धेरै आउँछ। अहिले जहाँ गयो त्यहीँ हिन्दी बाइबलै पढ्छु मैले, तर नेपाली बाइबल पनि छ मसँग। सो मलाई दुइटै आउँछ, नेपाली हिन्दी। तर नेपाली हौँ, नेपाली पनि हिन्दी पनि हामी जान्नुपर्छ। जौन देशमा बस्यो उही भाषै प्रयोग हुन्छ। त्यस कारणले गर्दा भोलि सन्डे हो, आज शनिबार हो, यहाँ शनिबार लाग्दैन चर्च, र हाम्रो नेपालमा शनिबार चर्च लाग्छ। हाम्रो खानदान सबैमा प्रभुमा कोही छैनन्, तर मेरो बहिनी कान्छीले भने प्रभुलाई मान्छे होइन, ग्रहण गर्छे। हो, परमेश्वरलाई चुनेको व्यक्ति कहिले पनि हट्दैन। प्रभुले चुनेको व्यक्ति न ऊ नजिक हुन्छ। यही भन्न चाहन्छु कि मैले हजुरहरूलाई नडराउनुहोस्, मेरो लौनीले मेरा छोराछोरीले गर्दाखेरि म आउन पाइनँ भनेर नडराउनुहोस्। तपाईँको साथमा प्रभु हुनुहुन्छ, जरुर ढुक्क हुनुहोस्।
हजुरले माग्ने इच्छा छ भने घरको मान्छेले रोकेका छन्, परमेश्वरले तपाईँहरूलाई बाटो खोलिदिनु हुनेछ। तपाईँ अगाडि बढ्नुहोस्, म जे होला त्यो होला भनेर प्रभुमा अगाडि बढ्नुहोस्, तपाईँलाई परमेश्वरले बाटो खोलिदिनुहुन्छ। किनभने चाहेको मान्छेलाई न प्रभुले कहिले पनि त्याग्नुहुन्न, उहाँले उठाउनुहुन्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। मेरा प्रिय दाजुभाइ दिदीबहिनी जहाँबाट पनि हजुरहरूले हेर्नुहुन्छ, स्वागत भन्न चाहन्छु। सो बनिरहनु होला, दोस्रो भिडियो फेरि देखाउनेछु। टाटा भन्न चाहन्छु। Bye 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 bye. अहिले फेरि अर्को सो मेरा बच्चाहरू आएको अहिले कुराहरू म बताउने छु। बच्चाहरू आउँदैछन् बाटामा। सो अहिले एकछिनपछि है, एकछिनपछि नजानु होला, नभाग्नु होला, एकछिनपछि हजुर। चलो, आज नानीहरू पनि आइसके। आयो नि? कतिखेर आयो? अहिले भर्खर आयो। राम्रो लाग्यो? दिदीको घर राम्रो रहेछ हो र? मम्मीको याद आएन?
आएछ।
आयो हो र? मम्मीको याद आयो त भन्छन्। सो यता पनि आयो हाम्रा नानीहरू। ओहो, पुरानो भएर आयो? दिदीहरू गइसक्नु हो क्या? गइसक्नु भएछ। सो यहाँ मैले भिडियोमा लिन पाइनँ दिदीहरूलाई। नानी हो, त्यो सबै गयो मलाई मम्मीलाई छोडेर अनि आयो।
हजुर।
मम्मी नहुँदा कस्तो हुने रहेछ?
राम्रो हुँदैन।
राम्रो पनि थिएन। मम्मी भएको राम्रो कि नभएको? मम्मी भएको राम्रो कि नभएको? भएको राम्रो कि नभएको? मम्मी भयो, मम्मीको मम्मी है अच्छा लगता है, नहीं है अच्छा लगता है?
है, अच्छा लगता है।
है अच्छा लगता है। नेपाली में जवाब देना नहीं आ रहा है ना। मम्मी नहीं है तो कैसे होता है?
गंदा सा लगता है।
मम्मी है तो
अच्छा।
अच्छा लगता है। मम्मी को प्यार करती है? कितना करती है?
बहुत।
अच्छा, तू मम्मी को याद कर रही थी नहीं जब गई थी?
कर रही थी।
मुझे लगता है नहीं तू करती है मम्मी को प्यार, लगता है? मुझे लगता है नहीं, बच्चे छोड़ के जाते हैं मम्मी को, तो पता नहीं मम्मी को प्यार करते नहीं लगता है। और छोटे वाली प्यार करती है मेरे को, ये तो बिल्कुल भी नहीं लगता है। सो गाइस, अहिले बच्चों को मैंने पूछ रही थी तो 2-3 दिन से बच्चे नहीं थे, तो मुझे भी सुनसान लग रहा था, मलाई पनि नराम्रो लागिरहेको थियो, सुन्नै लागिरहेको थियो। नानीहरू आएपछि रमाइलो लाग्यो। अनि नानीहरूले भने अँ मम्मी भएको जस्तो हुँदैन भनेर भन्छन् होइन। सो धन्यवाद सबैजनालाई जुटिरहनु भएकोमा। फेरि पनि हजुरसँग मिल्नेछु भन्दैछु। जय मसीह।